हेलो दर्शक नमस्ते सबैजनालाई। आशा गर्छु सबैजना चाहिँ आरामै सन्चै हुनुहुन्छ होला। आज फेरि पनि हामीले तपाईँहरूको लागि चाहिँ एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएका छौँ र यो भिडियो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ धेरैजना हाम्रो साथीहरूको चाहिँ मलाई टेक्स्ट म्यासेज आउँछ, हाम्रो ग्रुपहरूतिर पोस्टहरू देखिरहेको हुन्छु र कमेन्टमा पनि एकदमै धेरै कुराहरू सोधिएको चाहिँ भिएफएसको बारेमा। भिएफएसको बारेमा चाहिँ धेरैजना साथीहरूलाई धेरै कुराहरूमा कन्फ्युजन छ र त्यही कुराहरूलाई मध्यनजर गरेर चाहिँ आज हामीले सबै प्रब्लमको चाहिँ सोलुसन सम्बन्धी चाहिँ एउटा डिटेल भिडियो लिएर आएका छौँ। हामीले के के बारेमा चाहिँ कुरा गर्नेछौँ भन्दाखेरि चाहिँ धेरैजना साथीहरूलाई चाहिँ सर्वप्रथम भिएफएस गरिसके पछाडि आफ्नो भिजा एप्लिकेसन कहाँबाट र कसरी ट्र्याक गर्ने भन्ने नै आइडिया नभएको कारणले गर्दा गलत वेबसाइटमा गएर ट्र्याक गरेर चाहिँ धेरैजना साथीहरूको इन्भ्यालिड इनपुट देखाउने, नो रेकर्ड फाउन्ड देखाउने र अरू अरू स्ट्याटसहरू देखाउने, जसको चाहिँ धेरै साथीहरूलाई मिनिङ नभएर कन्फ्युजन भएर चाहिँ बा मेरो भिजा रिजेक्ट भएको होइन भनेर पनि आत्तिएको चाहिँ मैले पोस्टहरू देखिरहेको हुन्छु। त्यही भएर चाहिँ म तपाईँहरूलाई सबै कुरा चाहिँ स्टेप बाई स्टेप बताउनेछु, कसरी मोबाइलबाट या ल्यापटपबाट चाहिँ ट्र्याक गरेर हेर्न मिल्छ र त्यहाँ ट्र्याक गर्दाखेरि चाहिँ देखाएको स्ट्याटसहरूको चाहिँ अर्थ के के हुन्छ। प्लस अहिले चाहिँ रिसेन्टली चाहिँ एम्बेसीले चाहिँ धेरैजना साथीहरूलाई चाहिँ भिएफएस गरिसके पछाडि चाहिँ एउटा इन्क्वायरी इमेल पठाउने गर्छ, जुन चाहिँ एकदमै ट्रिकी हुन्छ र एम्बेसीले के जान्न खोजेको हुन्छ त्यो क्वेसन मार्फत भनेर चाहिँ म तपाईँहरूलाई सबै कुरा प्रष्ट देखाउनेछु र त्यो क्वेसनहरूको सही एन्सर नदिँदाखेरि चाहिँ भिजा रिजेक्ट हुने चान्सेस कतिको हुन्छ र त्यसको एन्सर कति टाइममा दिनुपर्छ र कसरी दिनुपर्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउनेछु। र अहिले रिसेन्ट केही टाइम अगाडिदेखि चाहिँ एम्बेसीले चाहिँ एउटा नयाँ नौलो इमेल पठाउने गरेको छ, जसमा चाहिँ प्रष्टसँगले चाहिँ एम्बेसीले के तपाईँ आफ्नो भिजा एप्लिकेसन चाहिँ क्यान्सल गर्न चाहनुहुन्छ, यानि तपाईँको भिजा प्रोसेस चाहिँ क्यान्सल गर्न चाहनुहुन्छ, क्यान्सल गर्न चाहनुहुन्छ भने हामीलाई इन्फर्म गर्नुहोस्, होइन भने केही दिनमा चाहिँ तपाईँको भिजा स्वत रिजेक्ट भएर आउँछ भनेर पनि इमेल पठाउन थालेको छ। त्यस्तो इमेल किन पठाउँछ त नि क्रोएसियन एम्बेसीले भनेर पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। यो भिडियो चाहिँ त्यो साथीहरूको लागि एकदम इम्पोर्टेन्ट छ जसले चाहिँ भिएफएस गरेर आफ्नो भिजाको चाहिँ वेटिङमा बसिराख्नु भएको छ र जो साथीहरूको पर्मिट आउनेवाला छ र भिएफएस गर्न लागिराख्नु भएको छ। त्यही भएर यो भिडियोलाई चाहिँ कृपया अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँहरूको चाहिँ मनमा केही पनि कन्फ्युजन नरहोस्। आउनुहोस्, यो भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। ओके, सबभन्दा सुरुमा चाहिँ हामीले भिएफएस के हो भनेर कुरा गरौँ। भिएफएस सबैलाई थाहा भएकै कुरा हो। भिएफएस चाहिँ तपाईँको क्रोएसियाबाट चाहिँ वर्क पर्मिट आए पछाडि चाहिँ तपाईँले भिजा एप्लिकेसनको लागि चाहिँ गरिने कामलाई चाहिँ भिएफएस भनिन्छ, जुन चाहिँ नेपालमा काठमाडौँमा रहेको छाया सेन्टरबाट गर्न सकिन्छ भने इन्डियामा चाहिँ विभिन्न ठाउँहरू जस्तै दिल्ली, कलकत्ता, मुम्बई, चेन्नई, हैदराबाद, बेङ्गलोर यति ठाउँबाट चाहिँ हामीले भिएफएस गर्न सक्छौँ। र धेरैजना साथीहरूलाई कन्फ्युजन मैले देखिरहेको हुन्छु, क्रोएसियाको भिजा एप्लिकेसन ट्र्याक गर्न खोजिराख्नु भएको हुन्छ तर वेबसाइटमा चाहिँ प्रायः साथीहरू कहिलेकाहीँ चाहिँ पोल्यान्डको वेबसाइटमा गइराख्नु भएको हुन्छ, कहिलेकाहीँ नेदरल्यान्डको वेबसाइटमा गइराख्नु भएको हुन्छ अनि धेरैजना साथीहरूको चाहिँ नो रेकर्ड फाउन्ड भनेर देखाइदिइरहेको हुन्छ र त्यस्तो भए पछाडि चाहिँ आत्तिनुहुन्छ, ट्र्याक गर्न खोजेको मिल्दै मिलेन, के भयो यस्तो देखाइरहेछ भनेर चाहिँ मलाई एकदमै धेरै मेसेज आउँछ अनि इन्भ्यालिड इनपुट देखाइरहेको हुन्छ, त्यो किन देखाउँछ र हामीले चाहिँ सही तरिकाले चाहिँ कसरी भिएफएस आफ्नो अनलाइन ट्र्याक गर्न सक्छौँ भनेर चाहिँ अब म तपाईँलाई सिकाउनेछु। एकदमै ध्यान दिएर हेर्नुहोला, के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ अनलाइन ट्र्याकिङ गर्दाखेरि तपाईँले चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला र तपाईँले सजिलैसँगले आफ्नो भिजा चाहिँ अनलाइन ट्र्याकिङ गरेर चाहिँ मजाले हेर्न सक्नुहुन्छ।
ओके, सबभन्दा सुरुमा चाहिँ हामी गुगल ओपन गर्ने। गुगलमा गएर चाहिँ हामीले क्रोएसिया भिएफएस ग्लोबल टाइप गर्ने। सबभन्दा इम्पोर्टेन्ट यहाँ हेर्नुहोला, यहाँ IND.HRB लेखेको छ, त्यो भनेको यो इन्डियाको सर्भरको लागि मात्र ट्र्याक गर्नको लागि है। यहाँ NPR.HRB लेखेको छ भनेको चाहिँ यो चाहिँ नेपालको सर्भरको लागि। सबभन्दा सुरुमा हामी इन्डियाको एउटा ऱ्यान्डम ट्र्याक गरेर हेर्छौँ। यहाँ ट्र्याकर एप्लिकेसनमा आउने, यहाँ हेर्नुभयो भने प्रष्टसँग इन्डिया भनेर लेखिसकेको छ, त्यही भएर त्यसलाई चाहिँ ध्यान दिनु होला। एउटा हामी ऱ्यान्डम ट्र्याक गर्छौँ, जहिले पनि रेफरेन्स नम्बर क्यापिटलमा हाल्नु होला। रेफरेन्स नम्बर हाल्दा चाहिँ ध्यान दिनु पर्यो, लास्ट नेम जहिले पनि क्यापिटलमा, त्यस पछाडि यो क्याप्चा पनि क्यापिटलमा हालेर चाहिँ हालिदिनु भने देख्न सक्नुहुन्छ अलरेडी यहाँ चाहिँ एम्बेसीमा प्रोसेसमै छ भनेर यहाँ देखाइसकेको छ, हेर्नु होला है त। त्यसै गरी हामी नेपालको हेर्छौँ है त। नेपालको सर्भरमा जाने, सेम त्यसरी नै ट्र्याकर एप्लिकेसनमा जाने। धेरैजनाले ध्यान दिनुपर्ने चाहिँ यो झन्डामा हो है, अरू अरू सर्भरमा जानुहुन्छ त्यही भएर झुकिनुहुन्छ। यो झन्डामा जाने, क्रोएसियाको झन्डा, अनि यहाँ प्रश्न नेपाल भनेर लेखेको छ। ओके, अब त्यसै गरी हामी अहिले भर्खर एक दुई दिन अगाडि भिएफएस गर्नुभएको मान्छेको हेर्छौँ है त। ओके, आफ्नो रेफरेन्स नम्बर सबै हेरेर सही तरिकाले हाल्ने, लास्ट नेम क्यापिटलमा राख्ने र यो क्याप्चा भरेर चाहिँ सबमिट गरिदिने। तपाईँले देख्न सक्नुहुन्छ application is under processing at visa application center, please contact भनेर भनेको छ। यो भनेको चाहिँ आत्तिनु पर्दैन, उहाँको चाहिँ 20 अगस्त 2024मा भिएफएस भएको, भर्खरै भएको हो, त्यही भएर यो देखाएको। यसरी नै सबै कुरा स्ट्याटस देखाउँछ अनि केही पनि कन्फ्युजन भएन भने चाहिँ तपाईँहरूको सही ठाउँमा गएर सही तरिकाले भिजा ट्र्याक गरेर हेर्न सकिन्छ।
ओके, अब दोस्रो टपिकको बारेमा कुरा गरौँ। दोस्रो टपिक चाहिँ प्रब्लम्सहरू, भिएफएसको ट्र्याकिङ गर्दाखेरि चाहिँ आउने प्रब्लम्सहरू या तपाईँले फेस गर्नुभएको प्रब्लम्सहरूको बारेमा, स्ट्याटसहरूको बारेमा कुरा गरौँ, त्यसको अर्थहरू के के हुन्छ भनेर। जस्तै यदि तपाईँले ट्र्याक गर्दाखेरि चाहिँ नो रेकर्ड फाउन्ड या इन्भ्यालिड इनपुट भनेर देखायो भने त्यसको दुईवटा अलग अलग अर्थ हुन्छ। नो रेकर्ड फाउन्ड यानि चाहिँ तपाईँले कि त तपाईँको रेफरेन्स नम्बरलाई गलत हाल्नुभयो या तपाईँ गलत वेबसाइटमा पुग्नुभयो। त्यसको लागि छुट्याउन मैले अघि तपाईँलाई चाहिँ सिकाए जसरी चाहिँ तपाईँले जुन देशको भिजा एप्लिकेसन ट्र्याक गर्दै हुनुहुन्छ त्यो देशको तपाईँले झन्डालाई हेर्नु पर्यो र कुन सेन्टर तपाईँले चाहिँ नेपालको सर्भरबाट हेर्दै हुनुहुन्छ कि इन्डियाको सर्भरबाट हेर्दै हुनुहुन्छ कि त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। जस्तै तपाईँले भिएफएस चाहिँ काठमाडौँबाट गर्नुभएको छ क्रोएसियाको, तर तपाईँले ट्र्याक चाहिँ इन्डियन सर्भरबाट गरिरहनु भएको छ, यानि इन्डियन भिएफएसको वेबसाइटहरू हेरिरहनु भएको छ भने तपाईँको रेकर्ड्स त्यसमा देखाउँदैन। त्यसको लागि चाहिँ तपाईँले कहाँबाट भिएफएस गरेको त्यहीँको सर्भरबाट चाहिँ चेक गर्नु पर्यो। दोस्रो हो इन्भ्यालिड इनपुट। इन्भ्यालिड इनपुटको अर्थ के हो भन्दाखेरि चाहिँ तपाईँले हाल्नुभएको इनपुट चाहिँ गलत छ भन्न खोजिएको, यानि तपाईँले आफ्नो रेफरेन्स नम्बर गलत हाल्नु भएको छ या आफ्नो लास्ट नेम गलत हाल्नु भएको छ या जुन क्याप्चा भनेर देखाउँछ एउटा कोड भर्नुपर्ने हुन्छ त्यो कोड चाहिँ तपाईँले गलत हाल्नु भएको छ। अब तपाईँले चाहिँ एकदमै ध्यान दिएर चाहिँ त्यसलाई हाल्नु पर्यो। जस्तै तपाईँले भिएफएस चाहिँ दिल्लीबाट चाहिँ 22 मे 2024मा गर्नुभएको छ भने चाहिँ तपाईँको अगाडिको चाहिँ चारवटा अङ्क चाहिँ DELH capital हुनु पर्यो अनि स्ल्यास 220524 हुनु पर्यो, स्ल्यास पछाडि तपाईँको जतिवटा नम्बर आएको छ स्लिपमा हेरेर चाहिँ त्यसलाई एज युजल हाल्नु पर्यो। त्यस पछाडि तपाईँको लास्ट नेम हाल्नु पर्यो, भर्सक लास्ट नेम चाहिँ क्यापिटलमा हाल्नु होला, स्मलमा हाल्दा पनि फरक त पर्दैन तर प्रायः चाहिँ सर्भरले क्यापिटलमा लिने गर्छ, क्यापिटलमा हाल्नु होला। ल तल जुन दिएको कोड हुन्छ यहाँ देखाइएको हो, यस्तो कोडलाई चाहिँ तपाईँले सबै कुरा चाहिँ क्यापिटलमा हाल्नुपर्ने हुन्छ। क्यापिटलमा हालेर प्रोसेस गरेर हेर्नुभयो भने चाहिँ तपाईँले आफ्नो स्ट्याटस चाहिँ प्रष्टसँग देख्न सक्नुहुन्छ। यति भएपछि तपाईँको यो प्रब्लम पनि सल्भ भयो। अब कुरा गरौँ स्ट्याटसको बारेमा, यानि तपाईँले चाहिँ भिएफएस गरेर अनलाइन ट्र्याक गर्दाखेरि चाहिँ जुन देखाइन्छ स्ट्याटसहरू त्यसको अर्थहरू के के हो भनेर। पहिलो स्ट्याटस, सबैभन्दा धेरै आउने स्ट्याटस के हो भन्दाखेरि चाहिँ your visa application is being under process at the embassy consulate yeah visa application centre भनेर आउँछ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो स्ट्याटसमै अलरेडी त्यसको अर्थ लेखिसकेको हुन्छ। तपाईँको चाहिँ भिजा एप्लिकेसन अझै पनि प्रोसेसमा छ, अन्डर प्रोसेसमै छ। अनि लास्टमा हेर्नुभयो भने चाहिँ तपाईँले डेट पनि देखाएको हुन्छ, त्यो दिनबाट अहिलेसम्म तपाईँको भिजा एप्लिकेसन चाहिँ प्रोसेसमै छ भनेर देखाएको। त्यस्तो कुरामा चाहिँ धेरै साथी आत्तिनु पर्दैन, तर धेरैजना चाहिँ यहीँ मैले आत्तिएको देख्छु, पोस्टहरू आइरहेको देख्छु, अन्डर प्रोसेसमा देखाइरहेको हुन्छ स्ट्याटसमा, तर साथीहरू चाहिँ यो भनेको के हो भन्नुहुन्छ। तपाईँको स्ट्याटसमै अलरेडी त्यहाँ देखाइसकेको छ अन्डर प्रोसेसमा हो, त्यही भएर आत्तिनु पर्दैन। अब प्रोसेसमा हुँदा त अलरेडी अन्डर प्रोसेसमा देखायो, अब भिजा लाग्यो भने चाहिँ के भनेर देखाउँछ त भनेर पनि धेरैले सोध्नुहुन्छ। जस्तै तपाईँले काठमाडौँबाट भिएफएस गर्नुभएको छ क्रोएसियाको भने चाहिँ यसरी भिजा लाग्यो भने चाहिँ तपाईँको चाहिँ फरवार्डेड टु NIBL यानि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई चाहिँ कुरियर भएर जान्छ त्यो पासपोर्ट, र त्यहाँ लेखिएको हुन्छ you can collect your passport after 2 working days भनेर। यानि तपाईँलाई इमेल आएको या त्यो स्ट्याटस देखाएको 2 वर्किङ डेज भनेको 2 दिन पछाडि चाहिँ तपाईँले स्वत ब्याङ्कमा गएर चाहिँ त्यहाँ आफ्नो पासपोर्ट कलेक्ट गर्न सक्नुहुन्छ। र यदि भिजा लागेन, तपाईँले भिएफएस चाहिँ काठमाडौँबाट गर्नुभएको छ भने के देखाउँछ भन्दाखेरि चाहिँ application has been receive at the VFS Kathmandu भनेर चाहिँ यसरी देखाउँछ। भिजा एप्लिकेसन सेन्टरमा चाहिँ एप्लिकेसन रिसिभ भयो भनेर। त्यो भए पछाडि चाहिँ तपाईँ आफै स्वयं गएर चाहिँ तपाईँको चाहिँ पासपोर्ट कलेक्ट गर्नुपर्ने हुन्छ। र पासपोर्ट कलेक्ट गर्न जाँदाखेरि चाहिँ तपाईँले भिएफएस गरेको स्लिप या त्यो स्लिपको फोटो जहाँ चाहिँ तपाईँको रेफरेन्स नम्बर क्लियर देखिएको हुनुपर्छ त्यो, र एउटा आफ्नो गभर्मेन्ट आइडी यानि चाहे त्यो नागरिकता होस् चाहे राष्ट्रिय परिचय पत्रको कार्ड होस्, त्यो चाहिँ ओरिजिनल लिएर स्वयं आफै गएर चाहिँ सिग्नेचर गरेर चाहिँ तपाईँको पासपोर्ट कलेक्ट गर्नुपर्ने हुन्छ। र अब कुरा गरौँ इन्डियाबाट भिएफएस गर्दाखेरि चाहिँ स्ट्याटसहरू के के आउँछ भिजा लाग्दा र भिजा रिजेक्ट हुँदाखेरि। यदि तपाईँको भिजा लागेको छ, इन्डियाबाट भिएफएस गर्नुभएको छ जुनसुकै सेन्टरबाट भने तपाईँको चाहिँ यसरी your application has been couriered via Blue Dart भनेर चाहिँ यसरी देखाउँछ, या your application has been dispatch through courier भनेर देखाउँछ है। यहाँ दुईवटा शब्दले गर्दा एकदमै धेरै कन्फ्युजन हुन्छ है। एउटा इमेल आउँछ dispatch from Delhi to Delhi OC भनेर, एउटा चाहिँ डिस्प्याच थ्रु कुरियर भनेर। यदि तपाईँको चाहिँ इमेल या स्ट्याटसमा चाहिँ डिस्प्याच थ्रु कुरियर भनेर आएको छ भने तपाईँको भिजा लाग्यो हो है। यदि डिस्प्याच मात्र भनेको छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँले एकदमै बुझ्नुपर्ने हुन्छ। भिजा लाग्यो भने कुरियर भिया ब्लू डार्ट या डिस्प्याच थ्रु कुरियर भनेर आउँछ। त्यसरी नै इन्डियाबाट भिएफएस गर्नुभएको छ, भिजा लागेन भने के देखाउँछ भन्दा your application has been receive यसरी चाहिँ इन the application centre yeah forwarded to the application center भनेको अब तपाईँले कहाँबाट भिएफएस गर्नुभएको थियो। यदि तपाईँले दिल्लीबाट भिएफएस गर्नुभएको थियो भने तपाईँको पासपोर्ट चाहिँ दिल्लीलै फरवार्ड गरिदिन्छ र कलेक्ट गर्न आइज भनेर इमेल आउँछ। र तपाईँले मान्नुहोस् मुम्बईबाट भिएफएस गर्नुभएको छ, अब पहिलो इमेल तपाईँलाई के आउँछ भने तपाईँको चाहिँ पासपोर्ट डिस्प्याच भयो भनेर आउँछ, दिल्ली टु दिल्ली ओसी भनेको अपरेसन सेन्टरलाई एम्बेसीले चाहिँ भिजा एप्लिकेसन सेन्टर यानि अपरेसन सेन्टरलाई पहिला फरवार्ड गर्छ। दोस्रो इमेल आउँछ forwarded to Delhi to Mumbai भनेर आउँछ, मुम्बई ओसी आउँछ। अब तपाईँको पासपोर्ट दिल्लीबाट मुम्बई जान्छ। र लास्ट इमेल के आउँछ भन्दा your application has been receive at the Mumbai भनेर आउँछ। भनेको अब तपाईँको पासपोर्ट चाहिँ मुम्बईमा रिसिभ भयो, अब लिन आउनुहोस्। तपाईँको भिजा रिजेक्ट भयो भने लिन आउनुहोस् भनेर चाहिँ उनीहरूले डाइरेक्ट भन्दैन, तपाईँले इमेलबाटै बुझ्नुपर्छ तपाईँ चाहिँ अब पासपोर्ट कलेक्ट गर्न जानुपर्छ भनेर। र पासपोर्ट कलेक्ट गर्न जाँदाखेरि चाहिँ धेरैजना मलाई साथीहरूले सोध्नुहुन्छ, मेरो साथीले कलेक्ट गर्न मिल्दैन या मेरो एजेन्टले त कलेक्ट गरिदिन्छु भनेको छ अरे भनेर पनि भन्नुहुन्छ। जसले भिएफएस गरेको स्वयं त्यो व्यक्ति आफै उपस्थित भएर चाहिँ सिग्नेचर गरेर चाहिँ त्यो पासपोर्ट कलेक्ट गर्नुपर्ने हुन्छ। मलाई अहिले सबैभन्दा बढी भिजा रिजेक्सन भए पछाडि सोधिने क्वेसन चाहिँ, ए मेरो भिजा त अब रिजेक्ट भइहाल्यो, अब त रिजेक्ट भएको पासपोर्ट के लिन गइराख्नु, त्यो अब म हरायो भनेर नयाँ बनाउँदाखेरि हुँदैन, के फरक पर्छ र एम्बेसीले कहाँ थाहा पाउँछ र भन्ने कुराहरू चाहिँ मसँग गर्नुहुन्छ। र मलाई यो कुरामा चाहिँ एकदमै हाँस उठ्छ। किन भन्नुहुन्छ भने चाहिँ तपाईँले तपाईँको पासपोर्ट चाहिँ एउटा भिजा एप्लिकेसन सेन्टर या एम्बेसीलाई दिनुभएको छ जसको चाहिँ रेकर्ड्स बस्छ, स्पेसल्ली सेन्जेन कन्ट्रीको। तपाईँले क्रोएसिया एप्लाई गर्नुभएको छ भने सेन्जेन कन्ट्रीको अप्लाई गर्नुभयो र सेन्जेन कन्ट्रीको अप्लाई गर्दाखेरि चाहिँ तपाईँले भिएफएस यो 10वटै औँलाको बायोमेट्रिक गर्नुभएको हुन्छ र त्यो बायोमेट्रिक चाहिँ एसआइएस यानि सेन्जेन इन्फर्मेसन सिस्टममा बस्या हुन्छ। अब भोलि तपाईँले त्यो पासपोर्ट त ल्याउनु भएन, त्यो पासपोर्ट भने तपाईँको चाहिँ एउटा आइडेन्टिटी नम्बर हो, तपाईँको एउटा आइडी हो र त्यो पासपोर्ट चाहिँ तपाईँले हरायो भनेर बनाउनु भयो है, अनि तपाईँले फेरि युरोपको लागि एप्लाई गर्नुभयो र तपाईँले भिजा एप्लिकेसनमा चाहिँ एउटा तपाईँले चाहिँ सेक्सन के देख्नुहुन्छ यहाँ हेर्नुहोस् त भन्दाखेरि, के तपाईँले चाहिँ पहिला कुनै युरोपियन देशको लागि बायोमेट्रिक गर्नुभएको थियो भने कुन मितिमा गर्नुभएको थियो र कुन देशको लागि गर्नुभएको थियो भनेर यसरी तपाईँलाई सोधिन्छ। तपाईँको एजेन्टको हातमा छोड्नु भएको हुन्छ, तपाईँले त्यो भन्नुहुन्न र त्यो भरिँदैन। त्यो नभरिए पछाडि तपाईँको नयाँ पासपोर्ट एम्बेसीमा जान्छ र एम्बेसीले तपाईँको रेकर्ड हेर्छ। रेकर्ड कसरी हेर्छ भन्दा तपाईँले हरायो भनेर बनाए पछाडि त तपाईँको नयाँ पासपोर्टमा पुरानो पासपोर्टको नम्बर हुन्छ, यसरी नै लस्ट भनेर या ओल्ड भनेर। अनि त्यो रेकर्ड हेर्दाखेरि चाहिँ त्यो पासपोर्ट कहाँ हुन्छ भन्दा एम्बेसीमा। तपाईँले यदि तपाईँको पासपोर्ट रिजेक्ट भएको पासपोर्ट लिन जानु भएन भने त्यो पासपोर्टको के हुन्छ भन्दाखेरि त्यो पासपोर्टलाई भिजा एप्लिकेसन सेन्टर यानि भिएफएसले चाहिँ एम्बेसीलाई नै फिर्ता गरिदिन्छ र त्यो एम्बेसीले चाहिँ आफ्नो रेकर्डमा राख्छ। र तपाईँले चाहिँ मैले एम्बेसीलाई झुक्क्याएँ कि भनेर खुसी हुँदै गर्दाखेरि चाहिँ तपाईँले आफूले आफूलाई झुक्क्याइराख्नु भएको हुन्छ र तपाईँले फेरि नयाँ देशको भिजा एप्लाई गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ फ्रड भनेर तपाईँको भिजा रिजेक्ट हुन्छ। त्यही भएर चाहिँ आफ्नो रिजेक्ट भएको पासपोर्ट डकुमेन्ट चाहिँ त्यसरी नछोड्नु होला। तपाईँको एजेन्टले चाहिँ मैले निकाल्दिनँ मिल्छ भनेको भरमा पनि नपत्याउनु होला या तपाईँको कोही साथी या आफन्तको भरमा पनि तपाईँले निकाल्न मिल्दैन। तपाईँले चाहिँ आफ्नो भिजा रिजेक्ट भयो भने कमसेकम पनि चाँडोमा हप्ता दिनभित्र, ढिलोमा 15 देखि 20 दिनभित्रमा गएर चाहिँ भिएफएसबाट चाहिँ कलेक्ट गर्नु होला। अब कुरा गरौँ भिजा एप्लिकेसनमा हालिने इमेल र नम्बरको चाहिँ कतिको भ्यालु, कतिको इम्पोर्टेन्स हुन्छ भनेर।
धेरैजना साथीहरूले चाहिँ आफ्नो भिएफएस गर्दाखेरि चाहिँ सबै कुरा एजेन्टको भरमा छोडिदिनुहुन्छ, न त आफ्नो इमेल हाल्नुहुन्छ, फोन नम्बर त चलो इन्डियाको भिएफएस गर्दाखेरि फरक पर्दैन, तर इमेल तपाईँको आफ्नो इम्पोर्टेन्ट चिज हो। किन भन्दाखेरि चाहिँ आजभोलि एम्बेसीले चाहिँ इन्क्वायरी इमेल पठाइरहेको हुन्छ, या तपाईँलाई चाहिँ केही तपाईँको डकुमेन्ट मिस भयो भने या केही कुरा चाहिँ उसलाई सोध्न मन लाग्यो भने या इन्क्वायरी गर्न मन लाग्यो भने सर्वप्रथम तपाईँलाई कन्ट्याक्ट गरिने चिज भनेको इमेल हो र इमेल नै एजेन्टको भरमा छोडिदिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँको के भइरहेको छ भनेर पनि तपाईँलाई जानकारी हुँदैन र इमेल यदि एजेन्टलाई केही आयो र उसले चाहिँ रेस्पोन्स गर्न भ्याएन भने पनि सबै कुरा बिग्रियो। त्यही भएर चाहिँ इमेलको इम्पोर्टेन्ट एकदमै धेरै हुन्छ। अब मान्नु सबै तपाईँको भिएफएसको डकुमेन्टेसन चाहिँ एजेन्टले या म्यान पावरले नै बनायो, अब तपाईँको इमेल चाहिँ उसले हालिदिएन, तपाईँले आँतिराख्नु चाहिँ पर्दैन। तपाईँले चाहिँ भिएफएसको दिन चाहिँ भिएफएसमा गएर चाहिँ जब तपाईँले आफ्नो डकुमेन्टहरू बुझाउनुहुन्छ तब त्यहाँको भिएफएसको स्टाफलाई चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भने मेरो यो इमेल चाहिँ चेन्ज गरिदिनु होला भनेर चाहिँ तपाईँले आफ्नो मोबाइलमा चलिरहेको आफ्नो एक्टिभ इमेललाई चाहिँ मजाले चेन्ज गर्न मिल्छ। त्यो भयो भने तपाईँको एजेन्ट तपाईँसँग एक दिन रिसाए पनि, म्यान पावर तपाईँसँग एक दुई दिन रिसाए पनि, तपाईँलाई गाली गरे पनि, तपाईँको चाहिँ इन्क्वायरी आयो या केही कन्फ्युजन भयो भने तपाईँ सबैभन्दा सुरुमा इन्फर्मेसन चाहिँ तपाईँले स्वयं पाउनुहुन्छ र तपाईँले नै आफ्नो एजेन्टलाई या म्यान पावरलाई चाहिँ इन्फर्म गर्दा फरक पर्दैन। त्यो भयो भने चाहिँ तपाईँलाई एकदमै प्रब्लमबाट अलिकति बच्न सकिन्छ। किनभने धेरैजना साथीहरूको चाहिँ रिबायोमेट्रिक्सको केस हुन्छ। पहिलो सर्वप्रथम भिएफएस त गरेर आउनुहुन्छ, कतिपयजना साथीहरूको चाहिँ हातको चाहिँ औँलाको फिङ्गरप्रिन्ट राम्रोसँग सर्भरले त्यो दिन लिइँदैन। धेरैजना साथीलाई चाहिँ रिबायोमेट्रिक भने के हो भन्ने पनि कन्फ्युजन छ। अनि रिबायोमेट्रिक भयो भने मेरो रिबायोमेट्रिकको लागि बोलायो, मैले रिबायोमेट्रिक दिएर आएँ, अब मेरो भिजा रिजेक्ट हुन्छ, अब फेरि मेरो प्रोसेस सुरुदेखि सुरु हुन्छ कि कति टाइम लाग्छ कि भनेर पनि आत्तिनुहुन्छ। रिबायोमेट्रिक्स भनेको तपाईँको प्रोसेस फेरि सुरुबाट सुरु हुने होइन, तपाईँको भिजा अब रिजेक्ट हुने पनि होइन। रिबायोमेट्रिक्स भनेको चाहिँ तपाईँले भिजा एप्लिकेसन सेन्टरमा गएर चाहिँ तपाईँले 10वटा औँलाको जुन बायोमेट्रिक्स दिनुहुन्छ हातको औँलाको, त्यो बायोमेट्रिक्स चाहिँ सर्भरले नलिएको कारणले, सपोर्ट नगरेको कारणले या तपाईँको औँलाको फिङ्गरप्रिन्ट राम्रोसँग नलिएको कारणले फेरि तपाईँलाई बोलाइने रिबायोमेट्रिक्स, फेरि बोलाउने मात्र हो। त्यो बोलाएकै भरमा चाहिँ तपाईँको भिजाको अब डिसिजन हुँदैन कि भिजाको डिसिजन भिएफएसले गर्ने होइन, एम्बेसीले गर्ने हो। त्यही भएर चाहिँ रिबायोमेट्रिकमा बोलायो भन्नेमा चाहिँ आत्तिनु पर्दैन र तपाईँको प्रोसेस सुरुबाट सुरु हुने होइन, जहाँ जुन दिन बोलाएको त्यो दिनबाट फेरि स्टार्ट हुने हो, तर अगाडि फर्स्टबाट चाहिँ सुरु हुने होइन है। त्यही भएर रिबायोमेट्रिकको केसमा बोलाएको छ भने पनि सक्दो चाँडो विदिन अ विक यानि हप्ता दिनभित्र गएको राम्रो है। अब अर्को कुरा गरौँ, इमेल किन इम्पोर्टेन्ट छ, फेरि त्यसमा कुरा जाउँ। अब आजकल चाहिँ एम्बेसीले 9 देखि 10वटा क्वेसन्स लगाएर चाहिँ इमेल पठाउँछ तपाईँलाई चाहिँ, हामी चाहिँ यो यो कुराको बारेमा चाहिँ जान्न चाहन्छौँ, मलाई चाहिँ यसको यसको बारेमा बताऊ भनेर तपाईँलाई क्वेसन पठाउँछ। अब त्यसको जवाब कसरी दिने म त्यो तपाईँलाई सिकाउनेछु। अर्को कुरा गरौँ, एम्बेसीले आजभोलि अर्को इमेल पनि पठाउँछ, हामीलाई पहिल्यै अगाडि इन्फर्म गर, तिमी तिम्रो भिजा आफै खुद आफै क्यान्सल गर, होइन भने हामी खुद रिजेक्ट गरिदिन्छौँ भनेर। यसरी यहाँ हेर्नुहोस् त, उनीहरूले चाहिँ प्रष्टसँगले बताएको हुन्छ, या त तिमी खुद क्यान्सल गर या खुद केही दिन पछाडि हामी नै रिजेक्ट गरेर पठाइदिन्छौँ भनेर। अब यस्तो किन हुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँले भिजा एप्लिकेसन एम्बेसीलाई दिइसके पछाडि चाहिँ एम्बेसीले त्यो इन्क्वायरी कोसँग गर्छ भन्दा एउटा कम्पनीसँग, एउटा तपाईँसँग। अब कम्पनीसँग गर्दाखेरि यदि कम्पनीसँग कन्ट्याक्ट भएन, एम्बेसीलाई कम्पनीमाथि शङ्का लाग्यो, कम्पनी चाहिँ जस्ट अनलाइनमा मात्र दर्ता छ, रियलमा कम्पनी नै छैन, त्यहाँको लोकल पुलिसले गएर भेरिफाई गर्दा उसले भने जस्तो डिटेल कम्पनीको पाएन, कम्पनी नै छैन, अकोमोडेसन नै छैन, त्यहाँ काम गर्ने वर्करको अवस्था एकदम गाह्रो छ, टाइममा स्यालेरी दिएको छैन, त्यहाँ पहिले कामदारहरू चाहिँ भागिरहेका छन् त्यहाँबाट भने त्यस्तो कन्डिसनमा या अहिले नयाँ इमिग्रेसन रुल अनुसार चाहिँ धेरैवटा क्याटेगोरी जस्तै डेलिभरीमा पनि भिजाको रेसियो एकदम डाउन छ, त्यस्तो केसेसहरूमा चाहिँ एम्बेसीले आफै डिसिजन गरेर चाहिँ स्वत भिजा रिजेक्ट गरेर पठाइदिरहेको हुन्छ। र आजभोलि चाहिँ अर्को नयाँ दुईवटा स्ट्याटस देख्न पाइन्छ भिजा ट्र्याक गर्दाखेरि चाहिँ। एउटा के हो भन्दाखेरि चाहिँ inform to call agent to collect PPT, त्यस पछाडि डेट राखेको हुन्छ। भनेको तपाईँको चाहिँ भिजा रिजेक्ट भइसक्यो तर तपाईँको चाहिँ दिएको नम्बरमा कल लागेन, पासपोर्ट कलेक्ट गर्न आऊ भनेर फोन आउँछ, कहिलेकाहीँ चाहिँ इन्डियाबाट गर्दाखेरि चाहिँ म्यासेज पनि आउँछ, एसएमएस पनि आउँछ, त्यो गर्दा पनि कन्ट्याक्ट हुन पाएन भिएफएसको तपाईँको एजेन्ट या दिएको त्यो भिजा फर्ममा दिएको नम्बरमा भने चाहिँ त्यो स्ट्याटस देखिन थाल्छ, भिजा रिजेक्ट भइसक्यो, पासपोर्ट कलेक्ट गर्न आऊ भनेर।
अर्को के देखाउँछ भन्दा call not receive by the agent भनेको सुरुमा चाहिँ उनीहरूले ट्राई गर्छ, ट्राई गर्दा लागेन, कन्ट्याक्ट हुन सकेन, त्यो भए पछाडि चाहिँ inform agent to call for PPT भनेको पासपोर्ट कलेक्ट गर्न बोलाऊ भनेर आएको हुन्छ। त्यही भएर एउटा इमेलको चाहिँ भिजा एप्लाई गर्दा कत्रो इम्पोर्टेन्स छ भनेर चाहिँ अब पक्कै पनि बुझ्नुभयो होला। धेरैजना साथीहरूको अझै बेसिक एउटा कुरामा के कन्फ्युजन देख्छु भन्दाखेरि चाहिँ पर्मिट आएको कति दिनभित्रमा चाहिँ भिएफएस गर्नुपर्छ भनेर अझै पनि धेरैजना कन्फ्युज देख्छु मैले। यसको एकदम सिम्पल सरल एन्सर के भन्दाखेरि तपाईँको पर्मिट आएको मितिबाट 60 दिनभित्र मात्र भिएफएस गर्न मिल्छ। एजेन्टले चाहे त्यो 1 वर्षको पर्मिट होस् भनोस् या 6 महिनाको छ नआत्त भनेर भनोस्, तर तपाईँको पर्मिट आएको मितिबाट 60 दिनभित्र भिएफएस गर्नु भएन र 61 दिन पुग्यो भने तपाईँको पर्मिट स्वत एक्सपायर भयो, अब तपाईँको भिएफएस गर्न मिल्दैन। एजेन्टले जतिसुकै गफ हाने पनि रुल सबैको लागि एउटै हुन्छ। त्यही भएर चाहिँ यो कुरालाई तपाईँले एकदमै जान्नुपर्ने हुन्छ। एजेन्टले यही कुरामा धेरैलाई झुक्याउँछन्, पर्मिट 1 वर्षको छ किन आत्तिनु भनेर पनि भन्छन्। रुल सबैको लागि एउटै हो, चाहे तपाईँको एजेन्ट चाहिँ जोसुकै भए पनि मतलब हुँदैन है। त्यही भएर चाहिँ धेरै एजेन्टहरूले चाहिँ यति पनि गफ लागेको मैले भेटाएको छु, ए मेरो त क्रोएसियन एम्बेसीभित्रै चिनजान छ, म त गराइदिइहाल्छु, किन टेन्सन गर्छौ भनेर पनि भन्छन्। रुल सबैको लागि एउटै हो, केही पनि कसैलाई पनि तलमाथि हुँदैन। त्यही भएर आफ्नो पर्मिट आएको छ भने भर्सक टाइममा भिएफएस गर्नुहोला। धेरै एजेन्टहरूले चाहिँ डेटै पाएको छैन भनेर पनि गफ लाउने गरेको पनि सुने। डेट मजाले एभाइलेबल भइरहेको हुन्छ, तर उनीहरूले धेरै एउटा इस्युहरूको कारणले तपाईँको भिएफएस ढिला गर्न सकेको हुन्छ। कम्पनीले अब मलाई मान्छे चाहिएन भनेर हुनसक्छ, कम्पनीले पर्मिट क्यान्सल गरिदिइसकेर हुनसक्छ, कम्पनीले पर्मिट दिए पछाडि पनि क्यान्सल गर्ने उसँग अथोरिटी हुन्छ। त्यही भएर चाहिँ एजेन्टले यदि तपाईँको भिएफएस गर्न ढिलाइ गरिरहेछ, आलटाल गरिरहेछ, लेट गरिरहेछ भने केही न केही पक्कै झोल छ भनेर चाहिँ बुझ्नु होला। ओके, अब आज हामी हाम्रो भिडियोको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यदि थप अझै पनि तपाईँहरूलाई केही चाहिँ प्रब्लमहरू छ, केही क्वेसन्सहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ लेख्नुहोला। म तपाईँको क्वेसनहरूको एन्सर चाहिँ तपाईँहरूलाई दिन प्रयास गर्नेछु। र आशा गर्छु विगतको भिडियोलाई जस्तै यो भिडियोलाई पनि तपाईँहरू धेरै माया र सपोर्ट देखाउनु हुनेछ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँको एउटा सेयरको कारणले गर्दाखेरि चाहिँ कोही पनि मान्छेले, कोही पनि एजेन्ट या म्यान पावरले चाहिँ सजिलैसँग तपाईँलाई ठग्न नसकोस्। हामी यस्तै इन्फर्मेटिभ भिडियो लिएर फेरि पनि तपाईँहरूसँग उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोला। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।